जाँदैन, मन पर्दैन, हैन? सबैभन्दा पहिला त के हुनु पर्यो? मन पर्नु पर्यो। फिल्म हेर्न त मन पर्छ नि सबैलाई, हैन? फिल्म हेर्दा कस्तो ध्यान छ कि ध्यान जान्छ कि जाँदैन? एकदम त्यो फिल्म नसकुन्जेलसम्म खाना नखुलाए पनि हुन्थ्यो कसैले, हैन? उ नगरे नि हुन्थ्यो भन्ने हुन्छ नि। त्यही भएर सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जिन्दगीमा के हुन्छ भने धेरै जस्तो कुराहरू चाहिँ मनपर्छ या मन पर्दैन बित्छ क्या। याद गर्नुहोस्, ओके? अब तपाईँहरूलाई यो स्कुल मनपर्छ कि पर्दैन, हैन? कुन सब्जेक्ट मनपर्छ, कुन सब्जेक्ट मन पर्दैन, कुन टिचर मनपर्छ, कुन टिचर मन पर्दैन, हो? यो साथी मनपर्छ, त्यो साथी मन पर्दैन, मलाई सन्डे मनपर्छ, फ्राइडे मन पर्दैन, स्याटरडे त खुब मनपर्छ, हैन? स्याटरडे मन नपर्ने को छ? कोही छ? छैन। स्याटरडे मन नपर्ने, मन पर्दैन स्याटरडे? अनि सन्डे मनपर्छ पर्दैन? सन्डे मन पर्दैन, हैन? हो, त्यही भएको भएर हामीलाई के हुन्छ भने हाम्रो जिन्दगी चाहिँ मनपर्छ या मन पर्दैन बित्छ के। हामी केही छैनौँ, हामी जन्मिन्छौँ, त्यस पछाडि भोलिपर्सि मर्छौँ, होइन? एक दिन मर्छौँ। त्यो बिचमा चाहिँ के हुन्छ जिन्दगीभरि भने मनपर्छ मन पर्दैन, यो खाना मनपर्छ, त्यो खाना मन पर्दैन, मामघर जानुपर्छ, मामघरमा मामा मनपर्छ कि फुपू मनपर्छ, होइन? फ्रक मनपर्छ कि प्यान्ट मनपर्छ, रिबन मनपर्छ, के मनपर्छ के मन पर्दैन। खालि जिन्दगी केमा मात्रै छ, मनपर्छ कि मन पर्दैन। अब भोलि हामीलाई के हुनु मनपर्छ? कसैलाई डक्टर हुन मनपर्छ होला, कसैलाई इन्जिनियर हुन मनपर्छ होला, कसैलाई चाहिँ खेलाडी हुन मनपर्छ होला, होइन? त्यो सबै मन पर्नु नपर्नुको कुरा चाहिँ के हुन्छ, यो मनको कुरा हो क्या। अब यो मनलाई अब म अध्ययन तपाईँहरूको पढाइको कुरामा हेर्छु विशेष, होइन? तपाईँहरूलाई चाहिँ सबैलाई ए प्लस ल्याउन त मनपर्छ होला नि, होइन? मनै नपरे, पढ्न मन नपरे नि ए प्लस ल्याउन चाहिँ मनपर्छ हो क्या नि। पढ्न चाहिँ बरु मन नपरोस्, किताब चाहिँ बरु समात्न नपरोस्, होइन? किताब पल्टाउन पनि नपरोस्, तर रिजल्ट चाहिँ मेरो ए प्लस आओस्। सबैलाई त्यो लाग्छ लाग्दैन? त्यही लाग्छ, होइन? त्यो चाहिँ मन हो नि, होइन? त्यो मनलाई कसरी ए प्लस लिएर आउने भन्दा चाहिँ त्यो मन चाहिँ ध्यानमा लाग्यो भने, त्यो मन चाहिँ ध्यानमा लाग्यो भने ए प्लस आउँछ। बुझ्नुभयो? जस्तो तपाईँहरू यहाँ सबै बसिराख्नु भएको छ, सुनिराख्नु भएको छ, म अब को त्यो भाइ कि बहिनी चाहिँ यसो निदाउनु पनि खोजिराख्नु भएको छ, होइन? अब त्यो आँखा हुन्छ नि, आँखा सबैले तपाईँहरूले त मलाई नै हेरे जस्तो लाग्छ, होइन? तर सबैले मलाई नै ध्यान दिए जस्तो लाग्छ मलाई चाहिँ। तर आँखा हेर्दा हेर्दा पनि तपाईँहरू कोही कोही चाहिँ फेरि घरमै हुनुहुन्छ होला, घरतिर हुनुहुन्छ होला, होइन? कोही कोही चाहिँ फिल्म हलतिर हुनुहुन्छ होला, कोही मोबाइलतिर हुनुहुन्छ होला। हेरे मात्रै मलाई हो नि, होइन? शरीर मात्रै यहाँ छ नि, मन छ त? सबैको मन त हुँदैन, हुँदैन है। जस्तो टिचरले आएर यहाँ 40 मिनट पढाउँदा तपाईँहरूलाई तपाईँहरूको मन भनेको चाहिँ यहाँ कति मिनट हुन्छ थाहा छ? एउटा क्लासमा ननस्टप एकदम रेगुलर मन हुने भने 5 मिनट म्याक्सिमम्, त्यो पनि 5 मिनटभन्दा बढी तपाईँहरूको यहाँ मन हुँदैन। मन नभएपछि ध्यान हुँदैन, ध्यान नभएपछि टिचरले पढाएको बुझिँदैन। शरीर चाहिँ हुन्छ, आँखा चाहिँ यसो टिचरले गाली गर्ला नि भनेर यस्तो, होइन, उहाँ पऱ्यो हेरेर हुन्छ, तर शरीर त कहाँ छ कहाँ छ, शरीर त यहाँ छ, मन त कहाँ छ कहाँ छ, हुन्छ कि हुँदैन? अनि कसैले ए भनेर झस्कायो भने झस्किन्छ, होइन? हो, त्यस्तो हुन्छ। त्यो भएर अब टिचरहरूले तपाईँहरूलाई पढ्दाखेरि ध्यान दे ध्यान दे नि भन्नुहुन्छ होला नि, भन्नुहुन्छ हुँदैन? तिमीहरू ध्यान दिएर पढ, ध्यान दिएर पढ, ध्यान दिएर पढ भन्नु हुँदैन? हो, त्यो ध्यान भनेको के हो? कसले भन्न सक्छ ध्यान भनेको के हो? ध्यान त दे भनेको छ, होइन? टिचरले पनि भन्नुहुन्छ ध्यान दे ध्यान दे ध्यान दे भनेको छ। ध्यान भनेको के हो? के दिने हो ध्यान भनेको? हजुर, फोकस, होइन? फोकस।